जयमाला पनि त्यहीँ एउटा ढाकेर राख्नुपर्छ। धुलोहरू।
जो कि आज फेरि सञ्चालन गर्ने यो अवसर दिनुभएको छ। आज विशेष कार्यक्रम जो कि आज पवित्र विवाहको कार्यक्रम गर्न गइरहेका छौँ। आज जो बाबु आर्यन र नानी कृतिकाको आज पवित्र विवाह सम्बन्धमा जोड्न गइरहेका छौँ। आउनुहोस्, हामी भजन गीत गाएर हामी सुरु गर्नेछौँ। भजन 487 नम्बर गीत गाउँदै हामी अगाडि बढ्नेछौँ।
यो सेवाको लागि हामी प्रार्थना गर्नेछौँ र आउनुहोस् हामी सुरु गर्नेछौँ। धन्यवाद जीवित परमेश्वर, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वर, तपाईँलाई धन्यवाद छ प्रभु। धन्यवाद प्रभु, आज हामीलाई यो सुन्दर बिहान देख्ने अवसर समय दिनुभयो र आज विशेष कार्यक्रम जो कि आज जुन पवित्र विवाह गर्न गइरहेका छौँ प्रभु, जुन कार्यक्रम गर्दैछौँ त्यसमा तपाईँको उपस्थिति दिनुहोस् प्रभु। तपाईँको प्रेमले गर्दाखेरि आज बाबु आर्यन र नानी कृतिकाको पवित्र विवाह बन्धन बाँध्न गइरहेका छौँ प्रभु। तपाईँको आशिष र अनुग्रह यीप्रति दिनुहोस् प्रभु। तपाईँलाई धन्यवाद। आज जति भेला भएका छन् प्रभु, ती हरेकको हृदयमा तपाईँले आशिष दिनुहोस् र साँच्चै नै प्रभु तपाईँको प्रेम ती सबैमा भर्नुहोस् प्रभु। आज जति पनि सेवा गर्नेछौँ प्रभु, तपाईँकै महिमा हुन सकेको होस्। जति गीत गाउनेछौँ बजाउनेछौँ प्रभु, तपाईँकै महिमा हुन सकेको। जति पनि वचन जुन दासले पवित्र वचन ल्याउनु हुनेछ प्रभु, आज ती छोराछोरीलाई साँच्चै नै प्रभु त्यो लाभदायक हुन सकेको होस्, तपाईँको आशिष तिनीप्रति हुन सकेको होस् प्रभु। तपाईँलाई धन्यवाद छ प्रभु। आज जति पनि सेवा सुरु गर्नेछौँ प्रभु, आज गाउने बजाउनेमा तपाईँको महिमा हुन सकेको होस् प्रभु र तपाईँको उपस्थिति हाम्रो माझमा दिनुहोस् प्रभु। धन्यवाद चढाउँदै सुरुदेखि अन्तसम्म जति पनि हामी सेवा गर्नेछौँ, कुनै दुष्ट शैतानले बाधा अडचन ल्याउन नसकेको होस् प्रभु। तपाईँको उपस्थित हाम्रो माझमा दिनुहोस्। धन्यवाद चढाउँदै आशिष र अनुग्रह माग्छु कुनै दयालु प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। अब हामी भजन 502 गीतलाई गाउनेछौँ।
गरिब भनेर आह्वान गरिएको छ। त्यस्तै हामी अब भजनलाई यतिकै राख्दै हामी दुलहा दुलही आसन ग्रहण गर्नुहोस्, जो कि तयार हुनुहुन्छ भने आसन ग्रहण गर्न अनुरोध गर्दछु। र हामी सबै खडा हुनेछौँ आफ्नो स्थानमा र 332 गीत गाउँदै उहाँलाई ताली बजाउँदै हामीले स्वागत गर्नेछौँ। सबैले ताली बजाउनेछौँ। 332 नम्बर गीत गाउनेछौँ हामी।
आशिषको
आफ्नो स्थानमा बस्न सक्नुहुन्छ। परमेश्वरको प्रशंसाको तर्फ जानेछौँ। प्रशंसाको लागि प्रशंसाको भाग म यहाँ आसमा नानीलाई दिन्छु।
जय उपस्थित हुनुहुने सम्पूर्णमा ख्रिस्टबाट जय मसीह र जतिजना पाहुना आतिथ्यजनहरू आउनुभएको छ सम्पूर्ण महानुभावहरूमा नमस्कार। सर्वप्रथम त परमेश्वरलाई धन्यवाद भएको होस् यो समयको निम्ति। साँच्चै नै हाम्रो बिचमा आज साथीको हामीले।
हुन गइरहेको छ। यो खुसीको अवसरमा अनि यसरी मलाई अनि यो वर्सिप गर्ने समय दिनुभएको छ। अनि म आदरणीय पास्टर प्रभु धन्यवाद दिन चाहन्छु। अनि यो समयमा जतिजना हामी उठ्नलाई सक्दछौँ, सबैजना आफ्नो स्थानमा खडा भइदिनु होला। यो समयमा हामी केही समय हाम्रो परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ अनि हाम्रो परमेश्वरलाई आराधनामा हामी उचाल्नेछौँ। म भजन खण्डलाई पढिदिनेछु, कतिजनाले ल्याउनु भएको छ होला, ल्याउनु भएको छैन, म यहीँबाट पढिदिनेछु। भजन सङ्ग्रह नम्बर 118 को 1, 2 र अन्तिममा 24 पदलाई म पढिदिनेछु, तपाईँहरू सुन्न सक्नुहुनेछ। शीर्षकमा लेखिएको छ, उनीहरूको निम्ति धन्यवादको भजन। परमप्रभुमा धन्यवाद चढाऊ, किनभने उहाँ भलो हुनुहुन्छ र उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। इस्राएलले भनोस्, उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। 24मा आजको दिन परमप्रभुले सिर्जनु भएको हो, यसमा हामी आनन्दित हौँ र रमाऔँ। साँच्ची नै परमेश्वरलाई अनि महिमा भएको होस्, किनभने उहाँ आज भलोका परमेश्वर हुनुहुन्छ। उहाँले के त कृपा गरिकन, करुणा गरिकन, अनुग्रह गरिकन आज हामीलाई यो रमाहटको दिन दिनुभएको छ। त्यसकारण के त हाम्रो जीवित परमेश्वरलाई हामीले हृदयदेखि नै धन्यवाद र प्रशंसा हामी दिनुपर्दछ, किनभने यहाँ भनिएको छ है, उहाँको करुणाले त सदा सर्वदा रहिरहन्छ। त्यसकारण हामी के त आनन्दित र रमाहट हुँदै खुसी मनाउँदै हाम्रो जीवित परमेश्वरलाई महिमा र प्रशंसा गर्नु आवश्यक छ। त्यसकारण आउनुहोस्, हामी यो समयमा हाम्रो धन्यका प्रभुलाई, यो समयमा हाम्रो जीवित परमेश्वरलाई प्रशंसा र जय जयकार हामी गर्नेछौँ। धन्य होस् प्रभु येशूको नाम, उनी छन् प्रशंसा भक्तिका योग्य भन्ने होस् गीत गाउँदै हाम्रो परमेश्वरलाई केही समय हामी धन्यवाद अनि उहाँको नाउँलाई हामी उचाल्नेछौँ।
तपाईँलाई धन्यवाद छ अनि हामीलाई आफ्नै स्वरूपमा तपाईँले सृष्टि गर्नुभएको निम्ति प्रभु तपाईँलाई धन्यवाद धन्यवाद दिन्छु। तपाईँको त्यो अगापे प्रेम अनि हामीलाई गर्नुभएको निम्ति। साँच्चै नै तपाईँको प्रेम, तपाईँको करुणा अनि हाम्रो जीवनमा प्रभु धेरै छ। म तपाईँलाई धन्यवाद धन्यवाद दिन्छु तपाईँको महानताको निम्ति, तपाईँको दया अनि तपाईँको करुणाको निम्ति। साँच्चै नै प्रभु तपाईँले आज हामीलाई प्रभु खुसीको दिन तपाईँले हामीलाई दिनुभएको छ। प्रभु तपाईँको अनुग्रहको निम्ति धन्यवाद छ। यो समयमा प्रभु हामी यतिका छोराछोरीहरू मिलेर तपाईँलाई जानी नजानी यो आराधना हामी दिएका छौँ। प्रभु यो स्वर्गमा अनि जोडिएको छ, हामी विश्वास गर्दछौँ। पिता तपाईँ प्रफुल्लित हुनुभएको छ, किनभने परमेश्वर आज तपाईँले प्रभु कुनै पनि संसारको अनि बलिदानहरू तपाईँले चाह गर्नु भएन, तर तपाईँले हाम्रो यो हृदयको भेटी तपाईँ चाह गर्नुहुन्छ र तपाईँ यस्तै प्रशंसामा नै तपाईँ प्रसन्न हुनुहुने प्रभु तपाईँ हुनुहुन्छ। म तपाईँलाई समयको निम्ति धन्यवाद धन्यवाद दिन्छु। प्रभु यो समयमा प्रभु चढाएको आराधना भेटीलाई प्रभु म तपाईँ समक्ष टक्र्याउँदै तपाईँको उपस्थितिको निम्ति तपाईँलाई धन्यवाद दिँदै यो समयलाई प्रभु अनि यो भेटीलाई प्रभु तपाईँ समक्ष टक्र्याउँदै माग्दछु आशिष र अनुग्रह हामीलाई सदैव प्यार गर्नुहुने पवित्र प्रभु येशू ख्रीष्टको नाममा, आमेन।
आमेन।
हुन्छ, यहाँहरू सबैजना आफ्नो स्थानमा बस्न सक्नुहुनेछ र म बाँकी समयको भाग पुनः सञ्चालनको लागि गर्छु।
धन्यवाद छ अनुष्ठानले यो गीत गाएर जानुभयो। अब हामी विशेष
जय मसीह सबैजनालाई।
जय मसीह।
आउनुहोस्, हामी वचनको निम्ति प्रार्थना गर्नेछौँ। धन्यवाद प्रभु, तपाईँ अति महान अति शक्तिशाली प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, किनकि प्रभु तपाईँ अति महान अति शक्तिशाली प्रभु येशू तपाईँ हुनुहुन्छ र हुन आउने पनि प्रभु येशू तपाईँ हुनुहुन्छ। यो घडी यो समयमा हामी तपाईँलाई धन्यवाद, स्तुति, प्रशंसा गरौँ किनकि तपाईँले निम्त्याउनु भएको छ। र फेरि पनि प्रभु येशू आज तपाईँको दासले तपाईँको छोराछोरीको लागि जुन वचनको खाँचो छ प्रभु, तपाईँको दाससँग भइपर्नुहोस्। तपाईँको पवित्र आत्माको अभिषेक तपाईँ परमेश्वरले दिनुहोस्, किनकि प्रभु येशू आज तपाईँको छोराछोरीको लागि प्रभु आज जुन वचन त्यो छोराछोरीले सुन्नेछ प्रभु, आफ्नो जीवन भविष्यमा लागू गर्नको निम्ति प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। यो वचनको बीच भागमा कुनै पनि दुष्टले वाद विवादहरू अन्धकारका शक्तिहरू लिनेछ भने तपाईँ नासरत येशूको नाममा हामी प्रार्थना गर्छौँ। हामीलाई स्वतन्त्र साथ तपाईँको छोरालाई वचन घोषणा गर्ने शक्ति र हामी सुन्ने छोराछोरीलाई पनि तपाईँको वचन सुन्ने शक्ति तपाईँ परमेश्वरले दिनुहोस्। धन्यवाद परमेश्वर पिता, यो वचनको भागलाई तपाईँ परमेश्वरकै हातमा समर्पण गर्दै अनुग्रह आशीर्वाद माग्छौँ। हामीलाई सधैँ प्यार गर्ने प्रभु येशूको नाममा, आमेन।
यो गीत प्रार्थना गरेर गइसक्नु भएको छ र अब हामी वचनतर्फ जानेछौँ र वचन सुन्नेछौँ। यो वचनको लागि म यसै मण्डलीका पास्टर थोमस भाइलाई दिनेछु।
म हुन्छ यहाँ सम्पूर्णलाई ख्रिस्टीय अभिवादन, जय मसीह र नमस्कार।
जय मसीह।
आज मिति 2081 11 महिना 22 गते अनि साथै 2032 मार्चको 6 तारिकमा हामी देवदह नगरपालिका वडा नम्बर 6 स्थित हलेलुया एक्लेसिया चर्चमा हामी भेला भएका छौँ। यो भेला हुनुको कारण देवदह नगरपालिका वडा नम्बर 9 घोडा निवासी तिलकराम गाहा तथा विष्णु गाहाका सुपुत्री वर्ष 21को कीर्ति कुमारी गाहा र देवदह नगरपालिका वडा नम्बर 10 भलोई निवासी पूर्णबहादुर खत्री तथा नम्रता खत्रीको सुपुत्र वर्ष 22को आर्यन खत्रीको बीचमा इसाई परम्परा अनुसार अनि यो वैवाहिक समारोहमा हामी भेला भएका छौँ। हरेक परम्परा, रीतिरिवाज र संस्कृति अनुसार विवाह फरक ढङ्गले, फरक तरिकाले सुसम्पन्न हुने गर्दछ। अनि आज हामी इसाई परम्परा अनुसार हुने अनि विवाह समारोहमा हामी सहभागी भएका छौँ। र हाम्रो इसाई परम्परामा विवाह गर्दाखेरि केही पवित्र धर्मशास्त्रका खण्डहरूबाट अनि वचनहरू हामी नवदम्पतिलाई सुनाउने गर्छौँ। अनि म आजको यो वचनको खण्डमा म नवदम्पतिलाई मात्र नभइकन हामी सम्पूर्ण सहभागी हुने र आउने दिनमा हाम्रो घरानामा हुन गइरहेका वैवाहिक सम्बन्धको लागि पनि यो वचन म बोल्न गइरहेको छु। हामीले मण्डलीका पास्टरहरूले, धर्मगुरुहरूले धेरै पटक वचन बाँड्ने गर्दछ, तर हामी कम मात्रामा सुन्ने गर्छौँ। त्यही भएर हामी कतिपल्ट हामी अन्यालमा हुन्छौँ, के गर्ने कसो गर्ने भन्ने कुरा दुविधामा हामी प्रायः रहने गर्छौँ। म आज तपाईँहरूलाई अनुरोध गर्दछु, म धेरै लामो बोल्दिनँ है। हाम्रो समय 12 बजे भनेको 1 बज्यो। हिजो हाम्रो मङ्गनी 3 घन्टा सर्यो है। हाम्रो नेपालीको टाइम टेबल यस्तै हुन्छ, त्यही भएर म धेरै बोल्दिनँ, तपाईँहरूलाई पट्याउनु पनि लान सक्छ। र आज म विशेष गरेर अलिकति विवाह सम्बन्धी नै वचन म पवित्र धर्मशास्त्रबाट म बोल्नेछु र तपाईँहरूले नवदम्पति है, अझ विवाह हुन गइरहेका दुवैजना र परिवार तपाईँहरूले म अनुरोध गर्छु ध्यान दिनुहोस्। हामी चाहिँ यो विवाहमा गवाईको लागि है हामी उपस्थित भएका छौँ। म हिब्रूको 13:4 पढेर म आजको वचनमा जानेछु। यही खण्डमा म घुम्नेछु, यही खण्डमा म अन्त्य गर्नेछु। यहाँ लेखिएको छ, सबैका बीचमा विवाह आदरणीय होस्, वैवाहिक सम्बन्ध नबिग्रोस्, किनकि दुराचारी र व्यभिचारीको इन्साफ परमेश्वरले गर्नुहुन्छ। आमेन।
आमेन।
हामी मुख्य केन्द्रबिन्दु भनेछौँ, विवाह सबैको बिचमा आदरणीय होस्। आमेन।
आमेन।
विवाह भन्ने कुरा धेरै प्रकारले हुने गर्छ। माघी विवाह, फागी विवाह, हैन, सामाजिक विवाह, अनि परम्परा रीतिरिवाज अनुसार हुने विवाह, अनि त्यति मात्र नभएर अदालतमा गएर हुने विवाह हुन्छ है। विभिन्न परम्परा अनुसार फरक फरक विवाह हुने गर्छ। तर क्रिस्चियन विवाहमा वचनले, परमेश्वरको वचनले हामीलाई के भन्छ? त्यो एउटै हो, पवित्रता भनेको आदरणीय। अनि यो आदरणीय यो शब्दलाई अलि फरक ढङ्गले अनि सहज तरिकाले भन्यो भने यसलाई चाहिँ सम्मानीय भनेर भनिन्छ। आमेन।
आमेन।
सम्मानीय। एउटा हाम्रो क्रिस्चियन विवाह चाहिँ जहिले पनि आदरणीय हुनुपर्छ। मण्डलीको बिचमा, परिवारको बिचमा, समाजको बिचमा अनि यो विवाह चाहिँ आदरणीय हुनुपर्छ। यो विवाह हाम्रो क्रिस्चियन विवाहलाई चाहिँ सबैले चाहिँ स्वीकार गर्ने विवाह हुनुपर्दछ। आदरणीय भनेको त्यो सम्मान गर्ने, सम्मानीय हुनुपर्दछ। अनि कतिपल्ट चाहिँ हामीलाई परमेश्वरको वचन थाहा गर्दा गर्दाखेरि पनि हामी परमेश्वरको वचनलाई हामी वास्ता गर्दैनौँ। विवाह हाम्रो निम्ति एकदम महत्त्वपूर्ण। परमेश्वरले उत्पत्तिको पुस्तकमा मानिसलाई एक्लो नरहन निम्ति आज्ञा गर्नुभएको छ, तर त्यो विवाहलाई बन्धनमा बाँध्ने काम चाहिँ परमेश्वरले आफ्नो सेवकहरूलाई पठाउनुहुन्छ। तर विवाह गर्दाखेरि हरेकपल्ट प्रार्थनाको जरुरी पर्छ। लामो प्रार्थना हाम्रो जीवनमा हुनुपर्छ। अनि परमेश्वरको त्यो मार्गदर्शन हामी बुझ्नुपर्दछ। परमेश्वरले मलाई जुराउनु भएको अनि केटा हो वा केटी हो, अनि केटाले केटी हो भने त्यो लामो प्रार्थना, हाम्रो बाइबलले भाषा भने उपवासको प्रार्थना हाम्रो जीवनमा हुनुपर्छ। आफ्ना धर्मगुरुहरूसँग, आफ्नो परिवारसँग त्यसको छलफल हामी गर्नुपर्छ। अनि बल्ल विवाह चाहिँ आदरणीय हुँदछ, सम्माननीय हुँदछ। एउटा हाम्रो जीवनमा वचनले भन्छ सम्मान हुनुपर्छ है। जब विवाह त यो हामीले साधारण तरिकाले लिन्छौँ, तर त्यो आदरणीय हुन्छ कि हुँदैन त्यो कुरा हामीले याद गर्नुपर्छ। अहिले हाम्रो जीवनमा, क्रिस्चियनहरूको जीवनमा प्रार्थना हराएको छ, परमेश्वरको त्यो आवाज हराएको छ, विवाह हुन्छ। अनि मैले यसो विचार गर्दै थिएँ, हाम्रो एक्लेसियामा भएको विवाहमध्ये यो भाइ र बहिनीको उमेर एकदम सानो मैले लागेँ है, 21 र 22 एकदम सानो उमेर हो। यो परिपक्वको उमेर पनि होइन। नेपालको अनि कानुन अनुसार यो परिपक्व भनेको चाहिँ बिहा गर्न त 20 वर्ष पाउँछ, हाम्रो मण्डलीको नियम त्यो हो। परिपक्व भनेको 25 वर्ष है। अनि मैले यसो विचार गरेँ, कति सानो उमेरमा विवाह हुँदैछ है। कतिको 21 वर्ष प्रायः जसो छोराहरू चाहिँ 25-24 काटेको थिए होइन, त्योभन्दा अलिक अगाडि पनि गएको थिए, तर उनीहरूको बराबर छ। अब दुवैजनाको उमेर पनि बराबर छ, लगभग विचार पनि बराबर हुन्छ। अनि यसमा चाहिँ अब यो विवाह सम्पन्न भइसकेपछि हामीले आदरणीय बनाउनको निम्ति सल्लाह, ठिक प्रकारको सल्लाह सुझाव हामीले दिनुपर्दछ। अहिलेको जमानामा गृहस्थी गर्ने भन्ने कुरा त अलिक परको कुरा हो। अहिले आधुनिक युगमा अब तिमीले विवाह गरेर दुलैलाई हामी भन्छौँ यो गर यो गर, अनि दुलामा भन्छ यो गर यो गर। अनि मैले यसो विचार गरेँ, यो 21औँ शताब्दीमा अनि गृहस्थी चलाउने परिवार चलाउने कुरा त धेरै परको कुरा हो। अहिलेको आधुनिक युगमा त धेरै ठुलो विचार र सोच हुन्छ। तर विवाह भइसकेपछि हामी कसरी जिउनुपर्छ त्यो कुरा अनि मैले विशेष आज जोड दिँदछु है। त्यो भनेको सम्मानीय विवाह हुनुपर्छ। विवाह भइसकेपछि भने सबैजनाले सम्मान गर्ने योग्य जीवन हुनुपर्छ। त्यही भएर पावलले यहाँ चाहिँ मण्डलीलाई एकदम जोड दिएको छ, सबैका बिचमा, मण्डलीको बिचमा, परिवारको बिचमा, समाजको बिचमा, विश्वासीहरूको बिचमा, साथीभाइको बिचमा चाहिँ विवाह चाहिँ आदरणीय होस् भनेर यहाँ भनेको छ। यो पछाडिको शब्द पऱ्यो भने हामीले एकदम गलत अर्थ त होइन है। यो भन्न पावलले यो भन्न खोजेको के हो त भन्दाखेरि कुनै पनि परमेश्वरको वचनको विपरीतका कुराहरू, इच्छाहरू त्यो विवाहमा जोडिनु हुँदैन, पावलले भन्न खोजेको। अनि विवाहमा त्यस्तो कुराहरू जोडिन्छ भने परमेश्वरले त्यो विवाह भइसकेपछि पनि परमेश्वरले इन्साफ गर्नुहुन्छ। त्यही भएर क्रिस्चियन विवाह चाहिँ एकदम पवित्रताको विवाह हो। पहिला पहिला नेपालीमा पवित्र विवाह लेखिन्थ्यो, अहिले होली म्याट्रिमोनी भनेर लेखेको छ, अलिक उच्चारण गर्न गाह्रो हुन्छ। एकदम पवित्रता, शुद्धताको विवाह है, कुनै पनि वाद विवाद नभएको, कुनै पनि अनि त्यहाँ खटपट नभएको, त्यो चाहिँ आदरणीय विवाह है, त्यो सम्मानीय विवाह, अनि सबैले सम्मान गर्ने योग्यको विवाह। अनि आज आउने पुस्ताको बिचमा हुनुपर्दछ। अब जुन छोरा र छोरीको बिचमा हुन गइरहेको छ र उनीहरूले पनि आफ्नो विवाहलाई आदरणीय कसरी बनाउनुपर्छ भन्ने कुरा बुझ्न जरुरी छ। अनि मैले अघि नै भने आदरणीय तब हुन्छ हामीले लामो प्रार्थना हामी गर्छौँ, परमेश्वरको इच्छालाई बुझ्छौँ। बिना प्रार्थना परमेश्वरको योजना विपरीत है, आफ्नो इच्छा मनोकाङ्क्षा अनि आफ्नो सरसल्लाहमा जब हतारमा विवाह गरिन्छ अनि त्यो विवाह चाहिँ के हुन्छ? त्यहाँ वाद विवाद उत्पन्न हुन्छ, त्यहाँ कलह हुन्छ। तर परमेश्वरको वचनले हामीलाई चेतावनी छ, इसाई विवाहमा यस्तो हुनुहुन्न, पवित्र विवाह है, पवित्र विवाह हुनुपर्दछ। अनि परमेश्वरले चाहनुभएको योजना पनि त्यही हो। अनि सबै विश्वासीहरूको बिचमा, सबै इसाईको बिचमा जब विवाह हुन्छ, त्यो परमेश्वरले स्थापित गरेको त्यो विवाह चाहिँ हुनुपर्दछ। परमेश्वरले चाहनुभएको विवाह हुनुपर्दछ। अनि बल्ल विवाह चाहिँ सम्मान योग्यको हुन्छ। हाम्रो नैतिक शुद्धताका कुराहरू आउँछ, निष्ठावानका कुराहरू आउँछ, पवित्रताका कुरा अनि ईश्वरीय आवाजका कुराहरू त्यो विवाहमा आउँछ। त्यही भएर पावलले हिब्रूको पुस्तक भन्छ आदरणीय होस्। यदि एफिसीको पुस्तक 5:4 लेखेको छ, तर तिमीहरूको बिचमा है, हामी विश्वासको बिचमा कुविचार, कुइच्छा, अशुद्धता है, अनि यस्ता कुराहरू चाहिँ हुनुहुन्न। आमेन। यस्ता कुरा मिसिन्न हुनुहुन्न। तर दुःखको कुरा आज कतिपय मानिसको रीतिरिवाजको प्रभावले गर्दाखेरि, कतिपल्ट चाहिँ बाहिरी प्रभावको कारणले गर्दाखेरि विवाह चाहिँ सम्मानजनक हुन सकिरहेको छैन। विवाहमा मात्र मण्डली आउने, सम्मानजनक भनेको चाहिँ के हो? विवाहमा मात्र मण्डली आउने, ओ पास्टर बुवा विवाह गर्ने भनेर भन्ने, होइन? अरू बेलामा कुनै वास्ता नहुने, होइन? मण्डली नखोज्ने, विश्वासी नखोज्ने, आफ्नो आफन्तहरू नखोज्ने, त्यस्तो हुँदछ। अनि यो विवाह चाहिँ परमेश्वरको योजना विपरीतको विवाह हुँदछ तपाईँ, किनभने त्यहाँ स्वार्थ लुकेको हुन्छ। तर हामी क्रिस्चियनहरूले, इसाईहरूले परमेश्वरको योजना अनुसार, उहाँको वचन अनुसार, उहाँको आज्ञा अनुसारको विवाह हाम्रो जीवनमा हुनुपर्छ। अनि जब विवाह हुन्छ, विवाह भइसकेपछि सम्बन्ध विच्छेदको कुराहरू आउन दिनुहुन्न। आमेन है।
आमेन।
क्रिस्चियन विवाहमा एकपल्ट मात्र विवाह हुँदछ। जब हामी विवाह गर्छौँ, सम्बन्ध विच्छेदका कुराहरू हाम्रो जीवनमा आउन दिनुहुन्न। यो एउटा विकृतिको संस्कार हो। जब हाम्रो जीवनमा आदरणीय हुँदैन नि, खटपट हुन्छ कि विवाह, अनि के भन्छ, डिभोर्स गर्ने कुरातिर लान्छ। त्यो चाहिँ आदरणीय विवाह होइन। यो कुरा हामीले बुझ्नुपर्छ है। जुन प्रार्थनामा, जुन त्यागमा, जुन बलिदानमा हामीले प्रार्थना साथ अनि मण्डलीको साक्षीको साथ विवाह सम्पन्न हुन्छ, अनि केही वर्षपछि फेरि सम्बन्ध टुट्ने फुट्ने भाँच्ने, होइन? ओहो लो पास्टर बुवा मेरो श्रीमानले यस्तो गर्यो, ओ पास्टर बुवा मेरो श्रीमतीले यस्तो गर्यो, त्यस्तो खाले आचरण आउन दिनु हुँदैन। त्यस्तो खाले संस्कार चाहिँ विवाहमा बस्न दिनुहुन्न है। त्यो विवाह चाहिँ सम्मानीय विवाह पनि हुन सक्दैन यदि त्यस्तो विचार आउँछ भने, त्यस्तो विकृति आउँछ भने है। त्यो ठुलो प्रार्थना साथ जब विवाह सम्पन्न हुन्छ आशीर्वादको साथ, त्यो सम्बन्ध विच्छेद भन्ने कुराहरू आउन दिनुहुन्न। तर पावलले यहाँ भनेको छ, वैवाहिक सम्बन्ध नबिग्रियोस्। आमेन।
आमेन।
वैवाहिक सम्बन्ध नबिग्रियोस्। कुनै पनि कुराले है, कुनै पनि कुराले वैवाहिक सम्बन्ध चाहिँ टुट्न दिनु हुँदैन, नबिग्रियोस् भनेको छ। अहिले सबभन्दा डरलाग्दो कुरा है, त्यही मैले व्यवहारिक कुरामा म धेरै गइनँ। डरलाग्दो कुरा के छ भने अहिलेको जमानामा मोबाइल है, त्यो मोबाइलले गर्दाखेरि त्यो वैवाहिक क्रिस्चियन विवाह टुट्न सक्दैन भन्न म सक्दिनँ। हरेक त्यो उसमा भित्री त्यसको एपमा के गर्छ भने, चाहे त्यो श्रीमान होस् चाहे श्रीमती होस्, कतिपल्ट यस्तो हुन्छ, लक हानिदिएको हुन्छ है। मेसेन्जर हेर्न लक हानिदिन्छ, फेसबुक हेर्न लक हानिदिन्छ, होइन? अब युट्युबमा लक हानिदिने, अनि त्यस्तै टिकटकमा लक हानिदिने, सबैमा लक। अनि सम्बन्ध चाहिँ खटपट हुन्छ। यता विवाह भइसक्यो यता फर्केर एकजना मोबाइल चलाउने, अर्को यता फर्केर मोबाइल चलाउने है। त्यो विवाह चाहिँ सम्मानीय आदरको विवाह हो। अनि विवाह बढ्छ, अनि के हुन्छ, सम्बन्ध टुट्ने, यो एउटा विकृति है, एउटा कुसंस्कार हो। त्यही भएर यो मोबाइल भन्ने कुरालाई चाहिँ मैले सकेसम्म भन्छु अलिक पर राख्ने, चाहिने कुरा मात्रै त्यसलाई चलाउने है। पावलले जोड्दै कुरा के हो, वैवाहिक सम्बन्ध नफुट्नुहोस्। दुराचारी कुविचारका कुराहरूलाई परमेश्वरले इन्साफ गर्नुहुन्छ। आमेन।
आमेन।
परमेश्वरले न्याय गर्नुहुन्छ। तर हामी चाहिँ हाम्रो विवाह भइसकेपछि पनि जब सम्पन्न हुन्छ, आदरणीय व्यक्तित्वहरूबाट आशीर्वाद दिइसकेपछि पनि है, सम्मान योग्यको आदरणीय जीवन हामी जिउनु पर्दछ। अनि कतिपल्ट विवाह भइसकेपछि त्यो विवाहको सफलता पाउन नसक्दै त्यहाँ धेरै खटपट हुन्छ। तर हामी परिवारले बुझ्नुपर्ने कुरा, क्रिस्चियनहरूले बुझ्नुपर्ने कुरा, हामी के गर्छौँ भन्दाखेरि सामूहिक परिवारमा रमाउन चाहन्छौँ। 50 जना भए पनि एक ठाउँ बस्ने है, एक ठाउँ रमाउने। तर बाइबलले के भन्दछ त? कतिपल्ट यो कारणले गर्दाखेरि पनि हाम्रो विवाह चाहिँ आदरणीय विवाह भइसकेपछि आदरणीय जीवन बिताउन सक्दैन कि सम्मानित जीवन। यहाँ चाहिँ मत्तीको पुस्तकमा यो लेखिएको छ, म तपाईँलाई बताउँछु। मत्तीको 19मा यहाँ यसो लेखेको थियो, उत्पत्तिको पुस्तकमा बताएको छ, मत्तीको पुस्तकमा म पढेँ तपाईँहरूको लागि। आदरणीय विवाहको सफलताको बारेमा हेर्नुहोस्, मत्तीको पुस्तक 19 अध्याय म 4 देखि 6 मा यसरी लेखेको छ। के तिमीहरूले पढेका छैनौ? ख्रिस्ट येशूले भन्नुभयो, सृष्टिकर्ताले परमेश्वरले तिनीहरूलाई सुरुमा नै एउटा पुरुष एउटा स्त्री नर र नारी बनाउनु भयो र भन्नुभयो, यसै कारण मानिसले आफ्ना बुबा र आमालाई छाडेर आफ्नो पत्नीसँग मिलिरहन्छ र ती दुईजना एउटै शरीरमा हुनेछन्। ती अब दुई होइनन् तर एउटै शरीर हुन्छन्। यसकारण परमेश्वरले एकजनालाई, परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ त्यसलाई कुनै मानिसले नछुट्याओस्। आमेन।
आमेन।
परिवारमा कतिपल्ट चाहिँ क्रिस्चियन जीवनमा पनि हस्तक्षेप हुन्छ, धेरै आशा राखेको हुन्छ, धेरै अनि सपनाहरू फुटेको हुन्छ। त्यो मेजोरिटी परिवार क्या, एकल परिवार यदि हुन्छ त्यो सामूहिक परिवारमा परिवारको हस्तक्षेपले गर्दाखेरि विवाह चाहिँ आदरणीय हुन सक्दैन। वैवाहिक जीवन के विवाह भइसकेपछि यहाँ चाहिँ परमेश्वरले के भन्नुभएको छ? परमेश्वरले सृष्टिमा एउटा पुरुष र स्त्री बनाउनु भयो र भन्नुभयो विवाहपछि मानिसले विवाह भइसकेपछि आफ्ना बुवालाई छोड्छ, आफ्ना आमालाई छोड्छ र आफ्नो श्रीमतीसँग ऊ बस्छ भनेर वचनले भनेको छ। तर एक होइन, अब तिनीहरू दुई होइन, यो एक एउटै शरीर हुनेछ, विभाजित हुनेछ, अब एउटै हुनेछ, अब एउटै विचार एउटै भावना उनीहरू रहनेछ। अनि यो विवाहलाई परिवारले हामीले तँलाई विवाह गरिदिएको, हामीले तँलाई दिएको, हामीले भनेको मान्नुपर्छ भन्ने मान्य र सिद्धान्त हाम्रो जीवनमा हुनु हुँदैन। आमेन। सुन्दै हुनुहुन्छ दुवै पक्षले है। अब विवाह हुन जानेहरूले पनि सुन्नुहोस्, उनीहरूको विचार उनीहरूको भावनामा छोडिदिनु पर्दछ। हेर्नुहोस् बाइबलको सिद्धान्त क्रिस्चियन जीवन एकसाथ छोडिदिनु पर्दछ। अनि बल्ल त्यो विवाह चाहिँ आदरणीय विवाह, सम्मानित विवाह हुन्छ। अनि अर्को कुरा, आदरणीय विवाहको अर्को सफलता चाहिँ ख्रीष्टको अधीनमा रहे जस्तै विवाह भइसकेपछि येशू ख्रीष्टको अधीनमा हामी जब मण्डली रहन्छ, विश्वासी रहन्छ, त्यही रहे जस्तै श्रीमान श्रीमतीको अधीनमा, श्रीमती श्रीमानको अधीनमा रहनु पर्दछ। सुन्दै हुनुहुन्छ होला है। मैले यी दुईजनालाई मैले बाल सङ्गतिबाट हुर्काएँ। बाल सङ्गतिमा त्यतिखेर म टिनेजमा बढी फोकस गर्थेँ, बाल सङ्गतिमा पहिला बढी हेर्थेँ, पछि म टिनेजमा हेर्ने भएँ। आर्यनलाई त मैले यत्रैमा देखेको, यत्रैमा डुलाएको, त्यो बाल सङ्गतिबाटै डुलाएको भनौँ। यिनीहरूले परमेश्वरको वचन सुन्दै आएको छ। परमेश्वरको वचन त्यो बाल्यकालदेखि नै उनी चाहिँ सुन्दै आएको। पावलले तिमोथीले भने जस्तै तिमी बाल्यकालदेखि तिम्रो हजुरआमाको कुरा वचन सुन्दै आएको थियौ। अब यी दुईजना बाल सङ्गतिबाटै आएको, उनीहरूले धेरै विवाह पनि हेरेको, धेरै विवाहको वचन पनि सुनेको, धेरै विवाहमा उनी सहभागी भएको। मलाई लाग्छ लगभग 60% त विवाहको कुराहरू चाहिँ सुनिसकेको छ है। त्यही पनि अब आदरणीय विवाहको सफलता, पहिलो कुरा परिवारको हस्तक्षेप हुनु हुँदैन। दोस्रो कुरा आदरणीय विवाहको अर्को सफलता हो येशू ख्रीष्टको अधीनमा हामी मण्डली बसे जस्तै श्रीमान श्रीमती भइसके अबदेखि उनीहरू केही समयपछि श्रीमान श्रीमती हुनेछन् है। त्यही भएर एक अर्काको अधीनमा रहनु पर्दछ। एफिसीको पुस्तकमा यहाँ लेखेको, यो मैले बाइबलको खण्डबाट तपाईँलाई बताउँदैछु है, तपाईँले घर गएर हेर्न सक्नुहुनेछ। म एफिसी 5 को 22देखि 27मा सर्टमा पढिदिन्छु। यहाँ लेखेको छ, पत्नी हो प्रभुको अधीनमा रहे जस्तै आफ्नो पतिको अधीनमा बस, किनकि पति पत्नीको शिर हो। जसरी ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ, जुन मण्डली उहाँको शरीर हो र उहाँ स्वयं त्यसको मुक्तिदाता हुनुहुन्छ। जसरी मण्डली ख्रीष्टको अधीनमा छ, त्यसरी नै पत्नीहरू पनि हरेक कुरामा पतिहरूको अधीनमा रहन्। पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर, जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो, यस हेतुले कि उहाँले त्यसलाई पानीले धोएर वचन र पवित्र पार्न सकुन्। आमेन। र उहाँले दाग वा चाउरी नभएको अथवा यस्ता कुनै कुरा नभएको तेजस्वी मण्डली आफै कहाँ प्रस्तुत गर्न सकुन् र त्यो चाहिँ पवित्र निष्खोट होस्। आमेन। पवित्र र निष्खोट आदरणीय कुराहरू छ यहाँ।
सम्मान योग्यका शब्दहरू यहाँ छ। त्यही भएर क्रिस्चियन विवाह पवित्र र निष्खोट हुनुपर्दछ। अब विवाह भइसकेपछि हामी एउटा श्रीमान एउटा श्रीमती एक अर्काको अधीनमा, एक अर्काको प्रेममा हामी रहनुपर्दछ। नेपाली परम्परामा जब यस्तो कुरा आउँछ, अझ यो हामी पाउँछ यो तल यो मधेस साइडको मधेसीहरूको बिचमा त अलिक गाह्रो हुन्छ है, बोल्न पनि नदिने रे, यस्तो अवस्था हुन्छ। तर हामी चाहिँ अलिक पहाडी, हामी पहाडी हौँ, तर हाम्रो बिचमा यस्तो नभए कतिपल्ट यस्तो कुरोहरू आउँछ, ए कति श्रीमानसँग मैले टाँसिएको, कति श्रीमतीसँग टाँसिएको भन्छ। तर वचनले यहाँ चाहिँ टाँसिनुभन्दा पनि यो आज्ञाकारिताको कुराहरू है, एकाअर्कालाई आदर गर्नुपर्ने। हरेक श्रीमानले श्रीमतीबाट के खोज्छ? आदर खोज्छ, अनि श्रीमतीले श्रीमानबाट प्रेम खोज्छ। अधीन भनेको के हो? अनि त्यो कुरा अब दुवैजनाको जीवनमा हुनुपर्दछ। आमेन। मण्डलीको अधीन, हामी ख्रीष्टको अधीनमा मण्डली बसे जस्तै हामी ख्रीष्टलाई आदर गर्छौँ। यहाँ भनेको जुन मण्डलीको शिर येशू हुनुहुन्छ, उहाँ हाम्रो मुक्तिदाता हुनुहुन्छ। त्यसैले एक अर्काप्रति चाहिँ त्यो अधीनतामा रहनुपर्छ। बल्ल विवाहको सफलता हुन सक्छ, आदरणीय विवाहको सफलता हुन सक्छ। विवाह गर्यो 2-4 वर्षमा खटपट आउनु, अनि 2-4 वर्षमा बेमेलका कुरा आउनु, है। तर खुसीको कुरा आजभोलि चाहिँ कस्तो हुन्छ भने ती मोबाइलले गर्दाखेरि एकाअर्कामा प्रेम बस्छ, अनि प्रेम बसेपछि जति लडे पनि उनीहरू मात्रै लड्छ है। किनभने पास्टरहरूले त्यो मागेको हुँदैन नि आजभोलि, होइन? पास्टरहरू मध्यस्थ हुँदैन प्रायः जसो विवाहमा, अनि उनीहरू लड्छन्, मजाले लड्छन्, ए मुक्का हानाहान गर्छ। मैले धेरै देखेको छु यस्ता, किनभने पास्टर बाबुले जोडाइदिएको होइन, आफैले जोडेको, त्यसलाई मुक्का मुक्का हान्छन् अनि लड्छन्। त्यो चाहिँ सजिलो छ आजभोलि पास्टरहरूलाई है, जानु पर्दैन कि, किनकि एकाअर्कामा प्रेम बसेर माया बसेर विवाह हुन्छ। हामीले विवाह दियो भनिन्छ, अनि विवाह दिने हो, अनि जति लडे पनि उनीहरू आफै लड्छ, अनि भित्रै रिस लाउँछ त्यो है। त्यो चाहिँ एउटा सजिलो कुरा छ, तर त्यस्तो हुनु हुँदैन। आमेन। फेरि त्यस्तो हुँदो रहेछ भने भोलि गएर लड्नु नलड्नु होला है। आदरणीय हुनुपर्छ। आदरणीय भनेको चाहिँ जसरी मण्डली चाहिँ ख्रीष्टको अधीनमा हुन्छ, त्यस्तै एउटा श्रीमान श्रीमतीको अधीनमा, एउटा श्रीमती श्रीमानको अधीनमा बाइबली विधि अनुसार त्यो अधीनता हुन्छ। त्यो भनेको चाहिँ वचनले र पवित्र र निष्खोट है। यो मोबाइलदेखि अलिकति टाढै हामी बस्नुपर्दछ। अनि बल्ल विवाह चाहिँ आदरणीय अनि सम्मान योग्य हुन्छ। जब मण्डली पास्टरको अधीनमा, वचनको अधीनमा है, परमेश्वरको डरको आज्ञाकारिताको जीवन हामी बिताउँछौँ, अनि हाम्रो विवाह चाहिँ आदरणीय हुनेछ। विवाह हुनु मात्र ठुलो कुरा होइन है, विवाह हुनु मात्र ठुलो कुरा होइन। मैले भने विवाह त भागी विवाह हुन्छ, माघी विवाह हुन्छ, बदलाली विवाह पनि हुन्छ है, तारी विवाह अनि अरू विभिन्न परम्पराको विवाह, तर आदरणीय विवाह हुनुपर्दछ। त्यो आदरणीय विवाह चाहिँ सबभन्दा परमेश्वरको वचनको आज्ञाकारिताको जीवन हो। पहिलो सामुएलको 15:22 हामी पाउँछौँ, यहाँ आज्ञा पालन बलिदान भन्दा उत्तम हो। आमेन।
आमेन।
विवाह मात्र ठुलो कुरा होइन, त्यो आज्ञा पालन पनि सबभन्दा ठुलो कुरा हो भन्ने कुरा हामीले बुझ्नु पर्दछ। र परमेश्वरको वचनको अधीनमा, परिवारको अधीनमा, मण्डलीको अधीनमा, मण्डलीको पास्टरहरूको अधीनमा अनि उहाँहरूले सिकाउनुको वचनको अधीनमा जब हामी आज्ञा पालन गर्छौँ, अनि त्यो विवाह चाहिँ असल विवाह हुन्छ, सम्मानीय विवाह हुँदछ। अनि कतिपल्ट चाहिँ हामीले विवाहपछि मण्डलीमा विवाह हुन्छ अनि सकिन्छ, अनि आफ्नो परिवार बिर्सिन्छ, आफ्नो मण्डली बिर्सिन्छ, आफ्नो विश्वासीहरूलाई बिर्सिन्छ है। अनि यो भनेको चाहिँ असफलताको लक्षण हो। आदरणीय हुँदैन यस्तो कुराहरू। आफ्नो परिवारले बिर्सिने होइन, आफ्नो आफन्तले बिर्सिने, मण्डलीले बिर्सिने। त्यही भएर हामीमा क्रिस्चियन विवाहमा हामीलाई आदरणीय विवाह चाहिन्छ। आमेन।
आमेन।
र अन्त्यमा म एउटा खण्ड पढ्नेछु, एउटा पद मात्र पढ्नेछु र म आजको वचनलाई म अन्त गर्नेछु। यहाँ उत्पत्तिको पुस्तकमा म जानेछु। उत्पत्ति 1:27। यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरको प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो, नर नारी गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। आमेन। अनि 2:18 छ, फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति तिनलाई सुहाउने एकजना सहयोगी बनाउनेछु। आमेन। अनि आज दुईजनालाई, एक अर्कालाई अनि परमेश्वरले सुहाउने सहयोगी बनाउनु भएको छ।
आमेन।
यो परमेश्वरको उत्तम then हो। अनि अब यो विवाह केहीछिनमा सम्पन्न हुनेछ करारपछि, र उनीहरूको विवाह चाहिँ आदरणीय होस्। आमेन।
आमेन।
आदरणीय होस्। अनि परमेश्वरले दुवैजनाको जीवनमा प्रशस्त आशीर्वाद दिनुभएको होस्। अनि म यही शुभकामना व्यक्त गर्न चाहन्छु। अनि परमेश्वरको वचनको अधीनमा रहेर आफ्नो विवाहलाई मृत्युले अलग नगरेसम्म आदर योग्यको, सम्मान योग्यको बनाउनुहोस्। अनि विवाह भइसकेपछि आफ्नो परिवारलाई दिनुपर्ने त्यो सम्मान, इज्जत, माया, प्रेमहरू जति पनि छन्, मण्डलीलाई दिनुपर्ने आदरणीय विवाहको रूपमा मृत्युले अलग नगरेसम्म दुवैजनाको विवाह चाहिँ रहेको होस्, यही कामना गर्न चाहन्छु। परमेश्वरले दुवैजनालाई प्रशस्त आशीर्वाद दिनुहोस्। हुन्छ, यहाँ सम्पूर्णलाई जय मसीह।
धन्यवाद छ पास्टर थोमस भाइलाई, यो वचन दिएर गइसक्नु भएको छ।
हामी 121को सँगसँगै भन्ने गीत गाउनेछौँ। केले चल्ने होला भन्ने गीत गाउनेछौँ।
कार्यक्रममा जानेछौँ। यो विवाहको करार बाँध्नका लागि यो यसै मण्डलीका पास्टर रुबेन गुरुङलाई अनुरोध गर्दछु।
हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। यहाँ सम्पूर्ण उपस्थित हुनुभएका आदरणीय व्यक्तित्वजनहरू साथै पाहुनाजनहरूमा यहाँहरू सम्पूर्णलाई ख्रिस्टीय अभिवादन, जय मसीह, नमस्कार। र म विशेष गरी हाम्रो आदरणीय गुरुबा आदरणीय हाम्रो पास्टर दाजुलाई म धन्यवाद दिन चाहन्छु, कारण उहाँले मलाई यो समय बहुमूल्य समय दिनुभएको छ र विशेष आजको भाइ र बहिनीको विवाहको करारको यो समय दिनुभएको लागि पनि म उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। हामीले भर्खरै परमेश्वरको वचन सुनिसकेका छौँ, एउटा क्रिस्चियन विवाह के हो भन्ने विषयमा, र मलाई लाग्छ भाइ बहिनीले राम्रोसँग सुन्नुभएको छ र जति पनि दुवै पक्षबाट आउनुभएका परिवारजनहरूले पनि सुन्नुभएको छ। र यसरी हामी धेरै विवाहमा उपस्थिति भइसकेका छौँ र हाम्रो लागि यो विवाह नौलो कुरा होइन, तर हामीले जान्नुपर्ने कुरा चाहिँ विवाह के हो भन्ने कुरा हामीले जान्नुपर्दछ। मलाई लाग्छ तपाईँले सुनिसक्नु भएको छ हाम्रो आदरणीय पास्टर दाजुबाट। अब हामी केही समयमा 14-15वटा चाहिँ बुँदाहरू चाहिँ हामी गर्नेछौँ। यस आजको विवाहमा भाइ आर्यन अनि बहिनी कृतिकाको बिचमा हुन गइरहेको अब केही मण्डलीको रोहबरमा र हाम्रो दुवै पक्षको रोहबरमा अनि केही कुरा चाहिँ हामी आजको नवदुल्हा र दुलही साथै उहाँका परिवारजनलाई पनि हामी केही कुरा सोध्नेछौँ। र यसरी सोधिसकेपछि हाम्रो अन्तक्रिया भइसकेपछि विवाहलाई हामी सम्पन्न गर्नेछौँ। अनि विशेष गरी म ढिलो नगरिकन हामी परिचय अघि नै भइसकेको छ, बेहुलाको परिचय साथै बेहुलीको परिचय भइसकेको छ। म परिचयतर्फतिर म जाँदिनँ र अब ढिलो नगरिकन विशेष गरी भाइ आर्यनको तर्फबाट एकजना गार्जियन आइदिनु होला। त्यसै गरी कृतिका नानीको तर्फबाट पनि एकजना गार्जियन आइदिनु होला। विशेष हामी उहाँलाई म आइदिन अनुरोध गर्न चाहन्छु, अगाडि आइदिनु होला। यो विवाह चाहिँ हुँदैछ। यो विवाहमा कसैको विशेष अरूको हातभन्दा पनि उहाँको आफ्नै परिवारको दुवैतर्फको चाहिँ एकदम राजी खुसी छ भन्ने कुरा हामीले भर्खरै सुन्नमा आएको छ। र विशेष खत्री है र विशेष गरी बहिनी कृतिका दाहा मगरको बिचमा यो पवित्र बन्धनमा बाँध्नलाई हामी सबैजना मण्डली परिवारहरू यहाँ चाहिँ भेला भएका छौँ है। अनि म तपाईँलाई एउटा कुरा सोध्न चाहन्छु, अब यो विवाहलाई अगाडि बढाउनुभन्दा अगाडि यदि अनि आजको यस विवाहमा भाइ र बहिनीको यो विवाह हुँदै गइरहेको छ, यदि यो भाइको विरुद्धमा अथवा यो बहिनीको विरुद्धमा अनि आज चाहिँ यो विवाह चाहिँ हुन मिल्दैन भनेर कसैले चाहिँ यो भाइ र बहिनीको विरुद्धमा केही साक्षी प्रमाणसहित उपस्थित हुनुहुन्छ भने हामी तपाईँहरूलाई केही मौका दिनेछौँ। हामी एकछिन तपाईँलाई मौका दिनेछौँ। यदि यो कारणले आज विवाह हुन सक्दैन भन्ने कुनै पनि प्रमाणहरू भाइ र बहिनीको विरुद्धमा कुनै कुरा छ भने तपाईँले अहिले ल्याएर पेश गर्न सक्नुहुन्छ। यदि साँच्चै त्यस्तो प्रमाणको कुरा छ भने हामीले विवाहलाई अगाडि बढाउन सक्दैनौँ। हामी केही समय तपाईँलाई मौका दिनेछौँ। हुन्छ, अहिलेसम्म हाम्रो त्यस्तो केही पनि आएको छैन। परमेश्वर धन्यवाद होस्। अबदेखि उसो हामी यस विषयमा हामी सबैजना चुप बस्नेछौँ र यदि यो कुरालाई पछि ल्यायो भने त्यो कुरालाई हामी मान्यता दिने छैनौँ। हुन्छ, परमेश्वर यहाँ सम्पूर्णलाई आशीर्वाद दिनुभएको होस्। अब हामी विशेष गरी यो करारमा हामी जानेछौँ। हामीले धेरै वचन सुनिसकेका छौँ कि एउटा क्रिस्चियन विवाहमा हामीले परमेश्वरको वचन अनुसार हामी जिउँछौँ भने साँच्चै नै त्यो कुरा आशिष भएर जानेछ। र विशेष गरी अब म जानेछु, केही कुराहरू चाहिँ सोध्नेछु। विशेष माइकको तयारी गरिदिनु होला है, माइक तयारी गरिदिनु होला। अब हामी विशेष गरी म केही कुरा सोध्नेछु। विशेष गरी सबै दुईजना उठिदिनु होला, सबै आफ्नो स्थानमा कृपया उठिदिनुहोस् है। र म विशेष गरी दुलहीको बुवालाई अगाडि निम्ताउन चाहन्छु। यदि तपाईँ चाहिँ विशेष गरी दुलहीको बुवा हुनुहुन्छ, यदि तपाईँ राजी हुनुहुन्छ भने आफ्नो छोरीको हात चाहिँ अहिले हुनेवाला ज्वाइँको हातमा दिइदिनु होला, हात दिनु होला, दाहिने हात। हुन्छ, सबैजना ताली बजाइदिनु होला। हस्, धन्यवाद, हस्, धन्यवाद, धन्यवाद। र विशेष गरी म केही यो हामीले सुन्नुपर्ने कुराहरू छ, म तपाईँलाई सुनाउन चाहन्छु। एउटा चाहिँ म विशेष गरी म पास्टरको हैसियतमा परमेश्वरको हृदयका सबै गुप्तहरू जान्नुहुने परमेश्वरको उपस्थितिमा यी दुवैजनालाई गम्भीरतापूर्वक प्रार्थनासहित एक अर्काको सामुन्ने आफ्नो विश्वासको प्रतिज्ञा गर्न चाहिँ म आदेश दिँदछु। अनि दुवैजनालाई पक्का थाहा हुनुपर्दछ कि अनि यिनीहरूले गरेका पवित्र करारहरू भङ्ग गर्नु भएन भने परमेश्वरको वचनले माग गरेको जस्तै परमेश्वर पिताको इच्छा पुरा गर्नलाई यस्तै गर्नुभयो भने परमेश्वरले तपाईँको विवाहलाई आशिष दिनुहुनेछ र तपाईँको घर शान्तिमा निर्माण हुनेछ। आमेन।
आमेन।
अनि तपाईँ सुन्नुभयो, यदि साँच्चै नै परमेश्वरको वचन अनुसार तपाईँले एकले अर्कालाई यो बाचा गर्नुहुन्छ भने तपाईँको जीवन सफल भएर जानेछ। घर भनेको दुईटा हुन्छ, एउटा भौतिक घर, एउटा पारिवारिक जोडिने पनि एक किसिमको घर नै हो। यसरी उहाँले जब तपाईँले यो कुरालाई लिनुहुन्छ भने परमेश्वरले तपाईँको जीवनमा आशिष दिनुहुन्छ। हुन्छ, म भाइलाई माइक दिन अनुरोध गर्न चाहन्छु। म केही कुरा पढेर सुनाउनेछु, अनि तपाईँले यसमा यस या नो भन्नुहोला है, समर्थन जनाउनुहोला। बाबु आर्यनले, आर्यन खत्री, के तपाईँ यस स्त्रीलाई कृतिकालाई आफ्नो विवाहित पत्नी भनी स्वीकार गर्न र यस पवित्र बन्धनमा रहिरहन स्वीकार गर्नुहुनेछ?
हजुर, म गर्छु।
ताली बजाइदिनु होला। अलि ठुलो स्वर है। फेरि पनि, के तपाईँले यिनलाई निरोगी वा रोगी अवस्थामा, सुख वा दुःखमा, अभाव वा प्रशस्तमा कुनै कुरालाई बिर्सेर मृत्युले तपाईँ दुवैलाई नछुटाएसम्म माया, प्यार, वास्ता, सान्त्वना र आदर दिइरहनुहुन्छ?
हजुर, म दिइरहनेछु।
र त्यही गर्नेछु भनेको। जस्तै गरी म कृतिकालाई, नानीलाई पनि माइक दिनु होला। त्यही अलि माइक अलि सुनिँदैन होला है। म सोध्दैछु, कृतिका, के यस पुरुष अथवा आर्यन खत्रीलाई तपाईँ आफ्नो विवाहित पति भनी स्वीकार गर्नुहुन्छ र यस पवित्र बन्धनमा रहिरहनलाई स्वीकार गर्नुहुन्छ?
हजुर गर्छु।
गर्छु भनेको है। ताली बजाइदिनु होला। के तपाईँले यिनलाई रोगी र निरोगी अवस्थामा, सुख वा दुःख, अभाव वा प्रशस्तमा सबै कुरालाई बिर्सेर मृत्युले तपाईँ दुवैलाई नछुटाएसम्म माया, प्यार, वास्ता, सान्त्वना र आदर दिइरहनुहुनेछ?
हजुर गर्छु।
ताली बजाउनु होला। हुन्छ, अब तपाईँहरू अलि अगाडि आइदिनु होला, अलिकति अगाडि, अलिकति अगाडि नि है, अलिकति अगाडि आउनु ल। अनि एकले अर्कालाई हेर्नु होला यस्तै फर्केर। ल, अब विशेष गरी हाम्रो मण्डलीको तर्फबाट अथवा एउटा पास्टरको अगुवाको तर्फबाट, पास्टरको तर्फबाट उहाँलाई सोद्धाखेरि उहाँले एकले अर्कालाई माया, वास्ता, फिक्री, अभावमा, प्रशस्तमा, सबै कुरामा हामीले साँच्चै नै एकले अर्कालाई मृत्युले अलग नगरुन्जेलसम्म मैले माया गर्छु, म स्वीकार्छु भनेर उहाँले भनिसक्नु भएको छ है। अनि उहाँले चाहिँ यो कुरा भनिसक्नु भएको छ। आउनुहोस् हामी अब विशेष गरी धेरै बाँचो छैन, केही कुरा चाहिँ म बहिनीलाई सोध्न चाहन्छु है। यो समयमा हामी सबैजना उठौँ, एकछिन उभिदिउँ, किनभने तपाईँहरू पनि अहिले पाठी जस्तो छ। किनभने अब यी दुवैले साँच्चै नै परमेश्वरको उपस्थितिमा यो कसम खाँदै हुनुहुन्छ। साँच्चै नै उहाँले यो कुरालाई हृदयदेखि मान्नुहुन्छ भने परमेश्वरले उहाँको जीवनमा आशिष दिनुहुनेछ है। हुन्छ, अनि बाबुले भन्नुहोला, आर्यनले भन्नु मेरो पछि पछि है। म आर्यन खत्री,
म आर्यन खत्री
तिमी कृतिकालाई
तिमी कृतिकालाई
आजको दिनदेखि उसो निरोगी वा रोगी अवस्थामा, सुखमा वा दुःखमा, प्रशस्तमा वा अभावमा मृत्युले हामी दुवैलाई अलग नगरिन्जेलसम्म म तिमीलाई परमेश्वरको वचनअनुसार प्यार र वास्ता गरी नै रहनेछु भनी मण्डलीको सामु
आजको दिनदेखि उसो निरोगी वा रोगी अवस्थामा, सुखमा वा दुःखमा, प्रशस्तमा वा अभावमा मृत्युले हामी दुवैलाई अलग नगरुन्जेलसम्म म तिमीलाई परमेश्वरको वचनअनुसार प्यार र वास्ता गरी नै रहनेछु भनी मण्डलीको सामु
प्रतिज्ञा गर्दछु।
प्रतिज्ञा गर्दछु।
हुन्छ, धन्यवाद। ताली बजाउनु। त्यसै गरी बहिनीलाई दिनुहोला। म कृतिका गाहा तपाईँ आर्यन खत्रीलाई आजको दिनदेखि उसो निरोगी वा रोगी अवस्थामा, सुखमा दुःखमा, प्रशस्तमा वा अभावमा मृत्युले हामीलाई दुवैलाई अलग नगरुन्जेलसम्म म तपाईँलाई परमेश्वरको वचन अनुसार प्यार र वास्ता, प्यार वास्ता गरी नै रहनेछु भनी मण्डलीको सामु प्रतिज्ञा गर्दछु।
म कृतिका गाहा तपाईँ आर्यन खत्रीलाई आजको दिनदेखि उसो निरोगी वा रोगी अवस्थामा, सुखमा दुःखमा, प्रशस्तमा वा अभावमा मृत्युले हामीलाई दुवैलाई अलग नगरुन्जेलसम्म म तपाईँलाई परमेश्वरको वचनअनुसार प्यार र वास्ता गरि नै रहनेछु भनी मण्डलीको सामु प्रतिज्ञा गर्दछु।
हस्, धन्यवाद। ताली बजाइदिनु होला। हुन्छ, परमेश्वर धन्यवाद। तपाईँहरू बस्न सक्नुहुन्छ। तपाईँहरू उभिरहनु, यता चाहिँ उभिरहनु होला, तपाईँहरू बस्नु होला। अब हामीले विशेष गरी सुनिसकेका छौँ आजको नवदुल्हा नवदुल्हीले एकले अर्कालाई हामी बाचा गरेका छौँ भनेर हात समातेर एकको अर्काको अनुहार हेर्दै है उहाँले चाहिँ सबै कुरा प्रतिज्ञा गरिसक्नु भएको छ। अनि यो प्रतिज्ञा चानचुन कुरा होइन, हुन त यहाँ कुनै लिखित कुरा छैन, तर एकदम परमेश्वर स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वरको सामुने, जीवित परमेश्वरको वचनको सामुने उहाँहरूले एउटा चाहिँ प्रतिज्ञा गर्नुभएको छ। प्रभुले यसमा आशिष दिनुभएको होस्। अब म विशेष गरी ढिलो नगरिकन यो प्रतिज्ञालाई एउटा पक्का गर्नको लागि केही चिन्हहरू छ भने कृपया मलाई चाहिँ ल्याएर दिनुहोला। भाइ र बहिनीको तर्फबाट केही त्यस्तो छ भने हुन्छ। यहाँ चाहिँ विशेष गरी अब यसको अन्तिम भाग र सुरुवात भाग हामी पाउँदैन। अनि यसको मतलब यो हो कि यिनीहरूको विवाहको अन्त्य पनि कहिले नभएको होस्। आमेन। यसरी माया गरेर भाइले बहिनीलाई आफ्नो हुनेवाला श्रीमतीलाई ल्याइदिएको छ। अनि यस्तै गरी बहिनी कृतिका पनि कम छैन, उसले पनि त्यसरी नै म माया गर्छु भनेर एउटा चिनो चाहिँ ल्याएको छ। अनि यो औँठी चाहिँ हुनैपर्छ भन्ने कुरा चाहिँ छैन फेरि है। क्रिस्चियन बिहामा चाहिँ औँठी त हुनुपर्ने रहेछ भन्ने होइन, उहाँको एउटा विवाहको चिनो उहाँले चाहिँ भाइ र बहिनीले एक आपसलाई आपसमा गरिएको विवाहको चिन्हको रूपमा मात्रै यो लिएको छ। हुन्छ, अनि अब हामी विशेष यसलाई प्रार्थना गर्नेछौँ। अनि यो भाइ र बहिनीले उनीहरूले लगाइदिनु हुनेछ। लगाउँदै गर्दाखेरि केही प्रतिज्ञाहरू पनि उहाँले गर्नुहुनेछ। र विशेष गरी यो दुवै यो औँठीको लागि हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी आँखा बन्द गरौँ र प्रभुसँग हामी प्रार्थना गर्नेछौँ। महान दयालु प्रभु येशू, यो समयमा फेरि पनि हामी तपाईँको चरणमा आउँदछौँ। विशेष अनि अहिले यो समयमा प्रभु, यो आर्यन बाबु र कृतिकाको बिचमा जुन पवित्र विवाह अनि यो करारहरू हुँदैछ, जसरी उनीहरूले साँच्चै नै दुवैले एक म बिन्ती प्रार्थना गर्दछु। धन्यवाद छ प्रभु, यो औँठीलाई हामी तपाईँको नाउँमा समर्पण गर्दै आशिष माग्छौँ उनीहरूले अहिले येशू प्रभुको नाममा। आमेन। हुन्छ, हामी अब विशेष गरी अब हामी विशेष यो औँठीमा जानेछौँ र आर्यनले कृतिकाको विशेष गरी देब्रे हातको साइली औँलामा, कतिजना क्रिस्चियनहरूलाई थाहा छैन, उनीहरूले दाहिने हातमा लगाइरहेको छ। तपाईँलाई म एउटा कुरा रहस्य कुरा भन्छु, किन हामी क्रिस्चियनले साइली औँलामा औँठी लगाउँछ, चाहे स्त्री होस् चाहे पुरुष होस्, तपाईँलाई थाहा छ? किनभने हाम्रो साइली औँला विशेष यो मुटुसँग कनेक्सन भएको हुन्छ। यसै कारणले गर्दाखेरि हामीले त्यो लाउने गर्छौँ। कतिपय चर्चहरूमा हामी देख्छौँ उनीहरूले दाहिने हातमा लगाइरहेको हुन्छ। यसै कारणले हाम्रो मुटु पनि यो देब्रेपट्टि हुन्छ। यस कारणले चाहे स्त्री होस् चाहे पुरुष होस्, हामीले उनीहरूको देब्रे हातको साइली औँलामा यो औँठी चाहिँ लगाउने हामी गर्दछौँ। त्यो चाहिँ विज्ञानको दृष्टिकोणले त्यो कुरा हामी पाउँछौँ। र म यो विशेष गरी बाबु आर्यनलाई दिन चाहन्छु। अनि माइक पनि दिनु होला, बिस्तारै है, बिस्तारै लगाउनु होला, फोटो खिच्न पनि सजिलो हुन्छ, नाच्दिकन है। बिस्तारै मैले जे भन्छु त्यो त्यही भन्दै बाबुले चाहिँ त्यो औँठी चाहिँ साइली औँलामा, देब्रे हातको साइली औँलामा लगाइदिनु होला। त्यो फुल समातिदिनुहोस् मजाले, हातले एउटा हातले समात्ने हात, एउटा हातले औँठी समात्दै औँला समात्दै बिस्तारै है। तपाईँ बोल्दै बोल्दै बस्नु, मैले पछि भन्नु होला है। ल सुरु गरौँ। मैले आज यतिका गवाई र परमेश्वरको उपस्थितिमा तिमीलाई पवित्र विवाह गरी वाचाबन्धनमा
मैले आज यतिका गवाई र परमेश्वरको उपस्थितिमा तिमीलाई पवित्र विवाह गरी बाचाबन्धनमा
श्रीमती भनी स्वीकार गर्दै चिन्ह स्वरूप यो औँठी सुम्पिँदैछु।
श्रीमती भनी स्वीकार गर्दै चिन्ह स्वरूप यो औँठी सुम्पिँदैछु।
मृत्युले हामीलाई अलग नगरुन्जेलसम्म यो औँठी हाम्रो गवाई हुनेछ।
मृत्युले हामीलाई अलग नगरुन्जेलसम्म यो औँठी हाम्रो गवाही हुनेछ।
ताली बजाइदिनु होला।
मैले आज
यतिका गवाई र परमेश्वरको उपस्थितिमा तिमीलाई पवित्र विवाह गरी वाचाबन्धनमा
यतिका गवाई र परमेश्वरको उपस्थितिमा तिमीलाई पवित्र विवाह गरी बाचाबन्धनमा श्रीमती श्रीमान भनी स्वीकार गर्दै यो चिन्ह स्वरूप औँठी सुम्पिँदैछु।
श्रीमती श्रीमान भनी स्वीकार गर्दै यो चिन्ह स्वरूप औँठी सुम्पिँदैछु। मृत्युले हामीलाई अलग नगरुन्जेलसम्म यो औँठी हाम्रो गवाई हुनेछ।
मृत्युले हामीलाई अलग नगरुन्जेलसम्म यो औँठी हाम्रो गवाही हुनेछ।
ताली बजाइदिनु होला। घोषणा म गर्दछु। ताली बजाइदिनु होला। आउनुहोस्, हामी सानो एउटा प्रार्थना गर्छौँ। म फेरि उहाँको लागि यो श्रीमान श्रीमती भएको लागि म प्रार्थना गर्छु। सबैजनाले आँखा बन्द गरौँ। प्रभु परमेश्वर यिनीहरूको आपसको सम्बन्धमा आशिष दिनुहोस्। यी दुवैको आपसमा बाँधिएको करारको सम्झना गर्न यिनीहरूले सकुन्। तपाईँको शान्ति, तपाईँको अनुग्रह आशिषमा बढिरहन सकुन्। हाम्रो प्रभु येशू ख्रीष्टको पवित्र नाममा माग्दछु, आमेन। आज विशेष गरी उहाँ चाहिँ विशेष श्रीमान।
गुरुबाबाट नै यो विवाहको प्रमाणपत्र वितरण गर्न म अनुरोध गर्न चाहन्छु। म एकचोटि सरसर पढिदिन्छु। विवाहको प्रमाणपत्र हलेलुया इक्लेसिया चर्च नेपाल। यो प्रमाणित गर्दछु लुम्बिनी प्रदेश नम्बर 5 रूपन्देही जिल्ला नगरपालिका देवदह वडा नम्बर 9 घोडा श्रीमान तिलकराम गाहाका सुपुत्री वर्ष 21 की तीर्थी कुमारी गाहा, लुम्बिनी प्रदेश नम्बर 5 रूपन्देही जिल्ला देवदह नगरपालिका वडा नम्बर 10। हुन्छ, हस्, धन्यवाद, धन्यवाद, हस्, धन्यवाद। हुन्छ, दिनुभएको होस्। सम्पूर्णलाई जय मसीह, नमस्कार, धन्यवाद।
लाग्ने होइन, खाना खाएर लाग्ने, खाना खाएर लाग्ने।
पाले पालो है।
फुटबल खेलाडी।
यता। यतातिर आउने भयो। अनि थोरै यस्तो यस्तो हो।
यार।